सुरुमा यो फिल्ममा म मनिषा कोइरालासँग खेल्दैछु अथवा मनिषा कोइराला मसँग खेल्दैछ भनेर सुनिरहँदाखेरि बीपी कोइरालाको नातिनी अथवा गिरिजा प्रसादको भतिजी अथवा प्रकाश कोइरालाको छोरी, मतलब राजनीतिक क्षेत्रको एउटा दरिलो नाम पहिचान होइन, कतिको कता कता शङ्का, काम गर्न असहजता हुने हो कि त्यो मनमा सङ्कोच थियो कि थिएन सर?
होइन, म त थियो, कन्फिडेन्स थियो त। म त मास्टर्स गरेर आइसकेको मान्छे,
त्यही माथि मुभी पनि खेलिसक्नु भएको।
दुईवटा फिल्म गरिसकेको मान्छे, म त सिनियरै हो होइन। त्यो भन्नाले त्यस्तो खासै आएन। र के भने उहाँको गिरिजा प्रसाद कोइराला पहिला चाहिँ उसमा विराटनगरमा मेरो बुवाको पोस्टिङ त्यहाँ भएको बेलामा उहाँहरूसँग राम्रो सम्बन्ध, भनेपछि मेरो ब्याकग्राउन्ड र मनिषाजीको बुवा प्रकाश कोइराला मेरो ठुलो चाहिँ दाइको साथी, अनि उहाँलाई पनि कम्फोर्टेबल फिल होइन, अनि मलाई पनि त्यो कम्फोर्टेबल फिल।
मैले सुनेको सर, कतै रिसर्चको क्रममै पढेको होइन, मनिषा कोइरालालाई त्योभन्दा अगाडि धेरै मुभीबाट प्रस्ताव आएको थियो अरे, उहाँले गर्न मान्नु भएको थिएन र फेरि भेटौँलामा चाहिँ यहाँको नाम सुनेर अथवा काम गर्न सहजता होला भनेर होला मेबी होइन, त्यसपछि उहाँले ओके गर्नुभएको अरे हो?
मैले अहिले सन्दर्भ जोडेँ नि, किन गिरिजा बाबुले पनि मेरो बुवालाई चिनेको, मनिषाको बुवा पनि मेरो दाइको साथी भएको हुनाले त्यो पनि हो। यो कुरा सही कुरा तपाईँले सुन्नुभयो। योभन्दा अगाडि पनि दुई चारवटा नेपाली फिल्महरूको प्रस्ताव उहाँले गएको हो। त्यहाँ जाँदाखेरि उहाँलाई खै के के को कुराहरू मैले सुनेको थिएँ।
त्यसपछि यो फिल्मको लागि पछि कुरा भयो सर, मैले चाहिँ यो कारण चाहिँ यो फिल्म राजी भएँ खेल्नको लागि भन्ने के त्यस्तो केही कुरा भयो?